नमस्कार सम्पूर्णमा। हामीलाई थाहा छ नि एउटा कुरा, हाम्रो मुटु दुखे हामी अस्पताल जान्छौँ, हाम्रो मन दुखे हामी कहाँ जाने हामीलाई नै थाहा हुँदैन। त्यसकारणले म वीरेन्द्र जीसी, साइकोसोसियल काउन्सिलर, आज तपाईँहरूलाई मानसिक स्वास्थ्य समस्या बारेमा केही जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। अब लागौँ आजको विषयवस्तुतर्फ। अहिलेसम्म नेपालमा मानसिक समस्या मुख्य रूपमा रहेको छ। जस्तै अहिलेको समस्या भनेको नेपालमा सँगसँगै विश्वमा पनि एउटा मानसिक समस्या मुख्य रूपमा रहेको छ। के कारणले भन्दा यो बढ्दो ग्लोबलाइजेसनको कारणले गर्दा मुख्य रूपमा मानसिक समस्या बढ्दै गइरहेको छ। जस्तै नेपालमा हेर्ने हो भने मानसिक समस्या 18% हिस्सा ओगटेको छ, जबकि 2062-63 को जनआन्दोलन, 2072 सालको प्राकृतिक प्रकोप भूकम्प, त्यस्तै कोभिड-19 का कारणले विभिन्न खालका मानसिक रोगहरू सिर्जित भइरहेका छन्। जस्तै मानसिक स्वास्थ्य र समस्याको बारेमा WHO का अनुसार नेपालमा कुल जनसङ्ख्याको 3.2 अर्थात् विश्व स्वास्थ्य सङ्गठनले एउटा अध्ययन गरेको, सर्वेक्षण गरेको अनुसार नेपालमा कुल जनसङ्ख्याको 3.2% चाहिँ डिप्रेसन रहेको छ। यसले मानसिक अपाङ्गताको भार 5.4%ले रहेको छ। त्यस्तै चिन्ताजन्य रोग एन्जाइटी सबैभन्दा बढिरहेको छ अहिले नेपालमा, दिनानुदिन बढ्दै पनि रहेको छ। त्यसको दर भनेको 3.6% का दरले चाहिँ बढिरहेको छ। विश्वमा आत्महत्या धेरै हुने देशहरूको सूचीमा नेपाल पनि पर्छ। हरेक वर्ष झन्डै 12%ले बढेको देखिन्छ यो कुरा, तर हामीले वास्तै गर्दैनौँ। कोभिड-19 को महामारीले आम जनसमुदायमा उत्पन्न त्रास, डर, अतिरिक्त डिप्रेसन तथा आत्महत्याको समस्या झन बढ्दै गएका छन्। नेपालमा नसर्ने रोगहरूको समस्यामध्ये 18% मानसिक रोगले ओगटेको छ। अपाङ्गता गराउने 10 प्रमुख समस्याहरूमध्ये 4वटा समस्या मानसिक स्वास्थ्य समस्या रहेका छन्। एउटा हामीलाई थाहा नै हुँदैन। एउटा रिसर्च अनुसार राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षण पाइलटको अध्ययनको नतिजा अनुसार नेपालमा 13 देखि 17 वर्षका किशोर किशोरीहरूमा 11.2% र 18 वर्षभन्दा माथिका किशोर किशोरीहरूमा चाहिँ 13.2% का दरले चाहिँ मानसिक स्वास्थ्य बढ्दै गएको छ, मानसिक स्वास्थ्य मानसिक समस्या रहेको छ। त्यस्तै झन्डै 20% बालबालिकाहरूमा भावनात्मक, व्यवहारिक तथा अन्य खालका मानसिक समस्याहरू बढेको र विश्वव्यापी अध्ययनले देखाएको छ। नेपालमा त अहिले यसको बढ्दो दर नै 15% रहेको छ। त्यस्तै यसका विभिन्न कारणहरू हुन सक्छन्। मानसिक रोग हुने, मानसिक समस्या हुने विभिन्न कारण हुन सक्छन्। त्यस्ता कारणहरू हामीले सजिलै सल्टाउन सक्छौँ, सजिलै हामीले समाधान गर्न सक्छौँ। अहिले दिनानुदिन बढ्ने विद्यालयमा, घर परिवारमा, समाजमा पढेका यिनी मानसिक समस्याहरूलाई निकै सजिलै समाधान गर्न सकिन्छ, तर हामीलाई त्यसको बारेमा जानकारी छैन। त्यस कारणले पनि यो भिडियो अन्तिमसम्म हेर्न तपाईँहरूलाई अनुरोध गर्दछु। जस्तै के कारण हुन सक्छन्? एउटा कारण गरिबी हुनसक्छ, दोस्रो विभेद हुनसक्छ। कस्तो विभेद भन्दा सामाजिक विभेदहरू हुन सक्छन्। जस्तै तिनमा लैङ्गिक हिंसा हुन सक्छन्, चारमा प्राकृतिक प्रकोप हुन सक्छन्, जस्तै मानव सिर्जित कुनै घटनाहरू हुन सक्छन्। ठुल्ठुला घटनाहरू भइरहेका हुन्छन् नेपालमा पनि, ती घटनाहरू नभनौँ। अनि त्यसपछि गएर डिप्रेसन र आत्महत्या, चिन्ताजन्य समस्याहरू ती त नेपालमा अहिले सबैभन्दा बढी बढ्दै गइरहेका छन्। जस्तै मादक पदार्थको दुर्व्यसन जस्ता मनोसामाजिक समस्याहरू बढ्दै गइरहेको देखिन्छ। हो, यस्ता कारणहरूले गर्दा हाम्रो समाजमा अहिले दिनानुदिन मानसिक समस्याहरूको समस्या लिएर अस्पतालमा जाने गरेको देखिन्छ नै। जस्तै अब यी तिन चारवटा कारणहरू हुन सक्छन्। जस्तै देखा पर्ने लक्षणहरू तिन चारवटा हुन सक्छन्। जस्तै चारवटा रूपमा हेर्नुपर्दा हामीले चाहिँ जस्तै भावनात्मक रूपमा, संवेगात्मक रूपमा देखिने लक्षणहरू के हुन सक्छन् त भन्दाखेरि चिन्ता धेरै लिने, पिर धेरै गर्ने, दुःख माने दुखी भइरहने, त्यस्तै रिस टनक्क उठ्ने, दिक्क लाग्ने, तनावको महसुस गर्ने, सबैसँग घुलमिल नहुने, जस्तै संवेगात्मक रूपमा शून्य हुनु, झर्को लाग्नु, त्यस्तै गरेर कसैसँग पनि अत्याधिक नजिक महसुस हुनु अनि अलमल पर्नु, निष्क्रिय रहनु चाहिँ यिनी भावनात्मक लक्षणहरू पर्दछन्। त्यस्तै अब शरीरमा पनि हुन्छ त्यसको मानसिक रूपमा परेको एउटा असर, मानसिक रूपमा परेको समस्याहरूले गर्दा शरीरमा देखा पर्ने लक्षणहरू कस्ता हुन्छन् त भन्दाखेरि पेट दुख्ने हुन्छ, निन्द्रामा गडबडी हुन्छ, चिन्तित हुन्छ, टिट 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 पसिना आउने हुन्छ, मुटुको धड्कन बढ्ने हुन्छ, धेरै नै रिङ्गाटा लाग्ने हुन्छ। अहिले विद्यालयहरूमा तपाईँहरूले देखिरहनु भएको हुन्छ, कतिपय विद्यार्थीहरू त्यो रिङ्गाटा लागेर ढलेको, मुर्छा परेको देखिरहेका हुन्छ हामीले। अब त्यसलाई अन्यथा लिनु हुँदैन। तपाईँहरूलाई यति भन्दै गर्दा यसको सबै समस्याको समाधान पनि छ है। र पसिना आउनु, रक्तचाप बढ्नु, थकित महसुस हुनु, यिनी सबै शरीरमा देखिने लक्षणहरू हुन्। जस्तै व्यवहारमा के हुन्छ त अब यसले गर्दा भन्दाखेरि समाजमा व्यवहार कस्ता देखिन्छन् त यसका कारणले गर्दा, यो मानसिक समस्याका कारणले भन्दा ध्यान केन्द्रित गर्न नसक्नु। कुनै पनि व्यक्ति मानसिक समस्या छ भने उसले ध्यान केन्द्रित गर्नै सक्दैन। दोस्रो कुरा एक्लै बस्ने, ऊ एक्लै बस्ने, एक्लै रमाउने, एक्लै खिल्ने गर्दछ। त्यस्तै जस्तो झट्ट हेर्दा उसले चाहिँ तर्सिने व्यवहार गर्न सक्छ, डराउने व्यवहार गर्न सक्छ। त्यस्तै निष्क्रिय रूपमा बोल्ने, ऊ निष्क्रिय हुन्छ एकदम, केही फिक्री पुरै ऊ तनावमुक्त भएर उसले केही पनि नभए जस्तो गरेर उसले चाहिँ निष्क्रिय रूपमा भएर बसेको हुनसक्छ। जस्तै बोल्न डराउने वा नबोल्नु, लागु पदार्थको धेरै प्रयोग गर्नु र धेरै परिवारदेखि टाढा बस्ने, अरूलाई विश्वास नगर्ने, आवश्यकताभन्दा बढी शङ्का गर्ने, आवश्यकताभन्दा बढी चाहिँ सतर्कता अपनाउने गर्न सक्छन्। यी व्यवहारहरू यस्ता देखियो भने त्यो मानसिक समस्या छ भन्ने हामीले बुझ्नु नै पर्छ। नेपालमा सबै, विश्वमा सबैसँग मानसिक समस्या हुन्छ, तर कोसँग बढी छ कोसँग कम छ भन्ने मात्र हो। त्यसको लागि अब 4 नम्बरमा जाउँ, हाम्रो सामाजिक सम्बन्धहरू कस्तो हुन्छ त मानसिक समस्या भएको व्यक्तिहरूमा भन्दा, जस्तै विश्वास नगर्ने कसैलाई पनि, जित्तीको स्वीकारै नगर्ने कसैलाई पनि, परिवारदेखि एकदमै टाढा बस्न मन पराउने, झगडा गर्ने, आक्रामक व्यवहार देखाउने, हानिदिउँला पिटिदिउँला जस्तो व्यवहार देखाउने, त्यस्तै गरेर अत्याधिक विवाद गर्ने, धेरै चाहिने भन्दा बढी विवाद गर्ने, त्यस्तै शङ्का गर्ने, गनगन गर्ने, जस्तै अब यौन व्यवहारमा चाहिँ परिवर्तनहरू ल्याउने र अरूलाई गाली गलौज गर्ने, रिसाउने कामहरू चाहिँ मानसिक समस्या भएको व्यक्तिहरूमा गर्दै गर्दछन्। हो, यसलाई हामीले मानसिक समस्याको रूपमा यसरी लिएका छौँ। आज तपाईँहरूलाई मैले यो मानसिक स्वास्थ्य समस्याको बारेमा बताइरहेका छौँ। आगामी भिडियोहरूमा यसको समस्या समाधान पनि गर्नेछौँ। जस्तै डाक्टर सरोज प्रसाद ओझाका अनुसार सामाजिक, आर्थिक, मनोसामाजिक, राजनीतिक तनावग्रस्त जीवनशैली, लागु पदार्थको प्रयोग, एक्लोपन, वातावरणीय कारण मानसिक समस्याबाट उत्पन्न हुने गर्दछन्। यति भन्दै आजको यस भिडियोलाई हेरिदिनु हुन तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी भिडियोहरू हामी मानसिक समस्याका समाधान पनि लिएर आउनेछौँ। आज यो तपाईँहरूलाई जानकारीमूलक भिडियो रह्यो। यो भिडियोलाई मन परेमा सबैलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हेरिदिनु भयो अहिलेसम्म तपाईँहरूलाई धेरै धेरै धन्यवाद।